चिसा र न्याना ऋतुहरुसँग लुकामारी खेल्दै। माथि मौरे डाँडाको शिरमा दुई भाइले झोला बिसायौँ। सिगरेट पिउँदै बडा भावुक भएर प्राकृतिक सुन्दरताभित्र मुग्ध भएर हराएको थियो रामेश। म पनि कता कता हराइरहेको थिएँ। खुब सुहाएको थियो हाम्रो जोडी, खुब मिलेको थियो हाम्रो मित्रता। धन्यवाद दिन मन लाग्थ्यो काठमाडौँलाई पनि कहिलेकाहीँ। हुन त एकपल्ट काठमाडौँसँग अति नै रिसाएर यो भीमबहादुर जस्तो काठमाडौँ भन्दै आफ्नो रिस झारेर मैले एउटा लेख पनि लेखेको थिएँ। तर अहिले सम्झन्छु त्यो काठमाडौँ नभए रामेश को हुन्थ्यो, म को हुन्थेँ, म कहाँ हुन्थेँ, ऊ कहाँ हुन्थ्यो, उसको जीवन कस्तो हुन्थ्यो, मेरो जीवन कस्तो हुन्थ्यो। धन्यवाद काठमाडौँ, मिठो संयोग जुराइदेऊ तिमीले। कुबिन्देको दिक्क लाग्दो ओह्रालो झरिरहेका थियौँ हामी। खुट्टा खाँदिएर पिडौला फुट्ला जस्तो भइरहेको थियो। ओह्रालो झर्दा उकालो चढ्न पाए पनि हुने, उकालो चढ्दा ओह्रालो झर्न पाए पनि हुने, उकालो ओह्रालोको बाटो आए मजाले तेर्सो हिँड्न पाए पनि हुने जस्तो लाग्ने। यो शरीरलाई केही गरे पनि नहुने। आ खुट्टाको पीडाले रामेश झर्किन्थ्यो कहिलेकाहीँ। दिदी, ए दिदी, माथिबाटै दिदीलाई एकनासले बोलाइरहेकी बहिनीको स्वर सुन्दै झरिरहेका थियौँ हामी। तर न दिदी बोल्थिन् न बहिनी नै बोलाउन छाड्थिन्। दिदी, ए दिदी, दिदेऊ। आवाज झन् झन् नजिकिँदै थियो, तर दिदीको अत्तो पत्तो थिएन। यस्तो लाग्थ्यो दिदी घाँस काट्न तल रावा खोलातिर लागेकी छ, तर घरकी सानी अबोध बहिनी कुरा बुझ्दिन, त्यसैले एकनासले बोलाइरहेकी छ। दिदी, ए दिदी, दिदेऊ। मर्छ कि क्या हो कराउँदा कराउँदै रामेशले हिँड्दा हिँड्दै भन्यो। के को मर्थी, मान्छे भए पो। बाटो छेउ घाँस काटिरहेकी एकजना दिदीले खितितिति हाँस्दै भने, किन र? पालेको सुगा बोलेको है भाइ, सुगा बोलेको। झुक्क्याउने चिज पनि अनेक सृष्टि भएका छन् पृथ्वीमा। हाँस्दै हाँस्दै हिँड्यौँ हामी। हिँड्दा हिँड्दै लेकाली गन्ध बिस्तारै हराउँदै गएर बेसीको गर्मीले हपक्क पार्न थाल्यो। तल कतै रावा खोला सुसाएको स्वर पनि बिस्तारै सुनिन थाल्यो। हाम्रो हिँडाइको वेग पनि बिस्तारै बढ्दै थियो। त्यही बेला सानो तर दिमागले हत्तपत्त बिर्सन नमान्ने एउटा घटना घट्यो, जसलाई रामेशले लहर पत्रिकामा आफ्नो अन्तर्वार्तामा व्यक्त गरेको छ। पुछारको गाउँमा पुगेपछि तल कुइनेटोबाट फुत्त 5-6 जना मान्छे निस्केको देखियो। सबैभन्दा अघि 50-52का एकजना पित्तल भुँडी र उसको पछि कच्याककुचुक अनुहार परेका उसकै आउरे बाउरे धुपौरेहरू थिए। बरपिपलको सानो चौतारा काटेर अलि तल पुग्ने बित्तिकै हाम्रो तिनीहरूसँग जम्का भेट भइहाल्यो। हामी चुपचाप नबोली आफ्नै सुरमा हिँडिरहेका थियौँ। भुँडीवालले अकस्मात प्वाक्क मुख फोरेर सोध्यो, हन नानीहरू कहाँका हौ? क्या हो यो खोलले मोरेको? नबोली नहुने भयो। हाम्रो घर ओखलढुङ्गा हो, यो गिटार बाजा हो। हपक्क गर्मी, थाकेको गोडा, त्यसै पनि जङ चल्न खोज्ने मिजाजका बिनबिच्चका मान्छेसँग कुरा गर्नु परेकामा रिस र झर्को गाँठो परिपरि उठिरहेको थियो। सकभर त्यहाँबाट लम्किहाल्ने हाम्रो सुर थियो, तर त्यो भुँडीवालले झन् के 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 सोध्न थाल्यो। ओखलढुङ्गा कहाँनिर, कसका छोरा हो त, कता हिँडेका अहिले, के कामले हिँडेका? वाक्क दिक्क पारे त्यसले। ठुलो दाजु मेघबहादुर श्रेष्ठलाई चिन्दो रहेछ। हो, उसैको भाइ भनेपछि फेरि कुन भाइ नानी? हन यी त नेवार जस्ता देखिँदैनन् त भनेर दिक्क पार्न थाल्यो। म साइला, मेरो साथी ऊ, फेरि उसै गरी सोध्छ, नानीहरूको नाम के रे? हत्तेरिका, यो बुढाले त केरी केरी अदालतमा बयान लिए जस्तो पो गर्छ। हामी दुवैलाई रिस उठ्न थालिसकेको थियो। भोजपुर, ओखलढुङ्गा, खोटाङ जिल्लातिर खार्पा कुबिन्देका पोखरेलहरू भनेपछि जाली झेली किर्ते झगडिया भनेर खुब बयान चलेको छ। खार्पाका पोखरेलहरू लागेपछि त सर्वस्वै पारेर छाड्छन् सर। बुइपाका राईहरूले धेरै पटक भनेको कुरा मेरो मनभित्र गडेको थियो। त्यस्ताका कुबिन्देको नामी एकजना शोषक टङ्कनाथ दाहालको कुकीर्ति बयान भोजपुर, ओखलढुङ्गा, दिक्तेल, बुइपातिर खुब चलेको थियो। केही महिना अघि मञ्जुल बनारसतिर जाने भएपछि भोजपुरबाट म एक्लै बुइपा फर्केको थिएँ। त्यही बेलाको एउटा घटना मञ्जुललाई पछि मैले यसरी सुनाएको थिएँ। तिमीसँग भोजपुरबाट छुटिएपछि म त्यो रात बास बस्न दिल्पा अन्नपूर्ण गाउँमा पुगेँ। असार साउनको याम, झमझम पानी एकनासले परिरहेको थियो। एकजना गरिब दाई पोलिथिनको एउटा झुत्रे टुक्राले शिर ओताएर तिठलाग्दो यात्रा गरिरहेका थिए। जुकाले खाएर खुट्टा रक्ताम्य थियो। त्यस साँझ ती दाईले के खाए वा खाएनन् थाहा भएन। राति सुत्ने बेला उनी मेरै छेउ आए। मैले ती दाईसँग कहाँबाट आउनुभएको, घर कहाँ हो, के कामले हिँड्नुभएको इत्यादि प्रश्न हार्दिकतापूर्वक सोधेँ। मेरो प्रश्नको जवाफमा ती दाईले एक प्रकारको आफ्नो पुरा जीवन नै सुनाए। ती दाईको एउटा सानो घर परिवारमाथि कुबिन्देमा टङ्कनाथ दाहाल भन्ने एकजना क्रूर खुखार महाशोषकको कुदृष्टि परेछ। केही समयपछि उसले थुप्रै मान्छे उचालेर ती दाईको नाममा थुप्रै मुद्दा लगाइदिएछ। सिपाहीहरू आएर मुद्दा परेको जनाउका कागजपत्र बुझाएपछि ती दाईले मुद्दाको सिलसिलामा तारेख खेप्न कहिले भोजपुर कहिले ओखलढुङ्गा धाउन थालेछ। तारेख धाउँदा धाउँदै उनको खेती कमाई बिग्रिन थालेछ। जहान छोराछोरीहरू भोकै भोकै पर्न थालेछन्। हुँदाहुँदै जहान र छोरी रोगिएर मरेछन्। त्यत्रो बिल्लीबाट भइसक्दा पनि उनका मुद्दाहरूको टुङ्गो लागिसकेको थिएन। उनी आज भोजपुर अदालत पुगेर फर्किएका रहेछन्। आधा रात बितिसकेको थियो ती दाईले आफ्नो करुण कथा सुनाइसक्दा।
मञ्जुल, थाहै नपाई मेरा आँखा आँसुले रसाएछन्। ती दाईको जीवनी सुनिसकेपछि म यो कुरामा अझ स्पष्ट भएँ कि गरिबहरूका घरजम बिगार्न जाली फटाहाले अरू केही गर्न पर्दो रहेनछ। दुई चारवटा मुद्दा लगाइदिए मात्र पनि त्यो परिवार त्यसै नष्ट भएर जाँदो रहेछ। हा हा हा, नानीहरू आफ्नै मान्छे परेछौ। तिम्रा दाजुले मेरा घरा भात खाएर गएका छन्। भुँडीवाला मान्छेले आफूमाथि पर्ने कता कता हामीलाई हेप्ने तामेलको कुरा सुनेर हामीभित्र रना छुटिरहेको थियो। हाम्रो सबै नाली बेली धुनुभयो, तपाईँको चाहिँ के नि? मैले अलि बेछाँटको तर्रो टोनमा सोधेँ। नानीको घरमा गएर ठुलदाजुसँग मेरो बयान सोध्नु। नानीको घरमा पनि मेरो नाम पुगेको होला। अँ त, मेरो नाम टङ्कनाथ दाहाल हो। यति थाहा पाएपछि काण्ड पुगिहाल्यो हामीलाई। हिँड्न आँटिहाल्यो। ल यो सितारा नबजाउने, त्यसमाथि भाइ साथीकै भाइ परेछौ। हरामी रहेछ, के गर्ने? मञ्जुल र मैले आँखै आँखाले कुरा गर्दै मतो मिलायौँ। ल यही मौका हो यसलाई हान्ने। भुँडीवाल र उसका मान्छेहरू दुबोमाथि धसमस्स बसे। हामी पनि छेउमा बस्यौँ। मैले खोलबाट गिटार झिकेँ। अर्को पनि झिक न, जोड सितारा झन्काओ, रौसिँदै टङ्कनाथले अर्यायो। बिग्रेको छ, उपति नहेरी मैले व्यवस्थापूर्वक जवाफ दिएँ। मजाको गीत सुनाऊ है नानी, उकालोमा हिँड्दा अलि थाकिया पनि छ। तिमीहरूको गीतले मन चङ्गा होस्। हाम्रो उपेक्षाको केही वास्ता नगरी अझ रसिलो पाराले टङ्कनाथले हामीलाई आदेशमाथि आदेश हाँकिरहेको थियो। मैले हातमा गिटार लिएर झ्याङ्ग कर हानेपछि टङ्कनाथले मुन्टो हल्लाउँदै एउटा हात उचालेर आहा भन्यो। गिटारको झङ्कार स्वरमा स्वर मिलाएर हामीले गाउन थाल्यौँ। धानै खायो गाईतारी मालीले, गाउँ खायो दाई गाउँघरको जालीले। गीत आधाउधी पुग्दा टङ्कनाथको पछाडि बसेका उसका आउरे बाउरेहरू बिस्तारै मच्चिन थाले। मुटुमा काँडाले घोचे झैँ मर्नुभयो होला, निलो कालो सडेर खत्तमै भयो होला। यही सोचेर गाउँदा गाउँदै हामीले टङ्कनाथको मुखतिर हेऱ्यौँ। यत्तेरी मानी, ऊ त आधा आँखा चिम्म गरेर आधा आँखा उघारेर भाङ खाएर लट्ठेको सिवै जस्तै बिस्तारै मुन्टो हल्लाएर मग्न झुलिरहेको पो छ। तीन चित पर्यौँ, गीत सकियो। ल ऊ त झन् रौसिँदै अर्को गाउँ पो भन्छ। अघिल्लो गीतले त्यति काम गरेन भनेर हामीले अर्को काँड जस्तो तिखो गीत निकाल्यौँ र त्यसको मर्ममा ताक्दै जोसिएर गाउन थाल्यौँ। हो हो दाजु ठिकै भन्यौ, चित्त बुझ्यो मेरो, सामन्तीलाई खत्तम पार्न मार्छु अब फेरो। धरानको कैया बजार सूर्यमारको टिन, ल्याउनै पर्छ सोझा निर्दा गरिबको दिन। माली गाईको झुली बाछो घुमी घुमी चर्छ, सोसी खाने सामन्तीले शरण पर्न पर्छ। चरी बोल्यो च्युचुँ, भमरा बोल्यो भुन्न, जनताका दुश्मनलाई दया गर्नुहुन्न, हो हो दाजु। हामीले बुढाको मुख ताक्दै चनाखो भएर गाइरहेका थियौँ। ल कस्तो उदेक। टङ्कनाथ त गीतमा झुम्दै झुम्दै गीतको तालमा ताली पो बजाइरहेको छ। उसको पछाडिका मान्छेहरू चाहिँ मुख बिच्क्याएर आँखा सन्काएर उखरमाउलो मचाइरहेका थिए। एउटाले त हामीलाई हेरेर आँखा झिम्क्याउँदै पछाडिबाट टङ्कनाथलाई धारे हात पनि लायो। बिचरा कर परेर मात्रै पछि लागेका रहेछन्, मनले त गुलाई चाहिँ घिनाउँदा रहेछन्। त्यो गीत पनि सकियो, तर अह टङ्कनाथको अनुहारमा केही उतार चढाव देखिएन। उसको चेहराको एक धर्सो पनि हल्लिएन। नानीहरू नीतिशास्त्रका भजनहरू गाउनु हुँदो रहेछ। हाम्रो वेद र गीतामा जे लेखेको छ बस कुरा त्यही पर्यो। जे भए पनि पढे लेखेको मान्छेको छाँट अर्को। हामीलाई तपाईँको साइनो जोड्दै कति पनि विचलित नभई धार्मिक पाराले उसले मधुरो स्वरमा भन्यो। नानीहरूलाई भेट्दा साधु महात्मालाई भेटे जस्तो लाग्यो। यता हामी केटाहरू जिल्लाराम परेका थियौँ। जीवनमा कस्ता कस्ता मान्छे भेटे, तर यो जस्तो हरामी कतै भेटेको थिएन। लौ त नानीहरू, ऐँसेलु खर्कबाट फिर्दा मेरै घरमा बास पार्ने गरेर आउनु। ऊ त्यहाँ माथि ठुलो सेतो घर देखियो नि, त्यही हो मेरो घर। नानीहरूलाई बास बस्न सुहाउने खालको घर बनाएको छु मैले। अँ बरु एउटा कुरा थाहा पाउन पाए बढिया हुन्थ्यो। के कुरा? निकै उत्सुक भएर मैले सोधेँ। नानीहरू आउने दिन थाहा पाउन पाए गाउँघरका लाटा मूर्ख मान्छेहरूलाई पनि आँगनमा यसो भेला पारिराख्थेँ। केही बुझ्दैनन्। मसँगै भएको दुई चार अक्षर ज्ञान बुद्धिले आजसम्म टिकाइराखेको छु। नानीहरूका यस्ता नीतिशास्त्रका कुरा सुनिराखे तिनीहरूको गिरीमा पनि केही घुसिहाल्थे कि? वरिपरि मान्छेहरूको मुख हेर्दै सही थपाउने तालमा उसले भन्यो, द यो टङ्कनाथ दाहाल चाहिँ त्यो टङ्कनाथ दाहाल परेनछ। बिनबिचमा सुरिएर गाइएछ। झरी परेको बेला रुखको ठुटोमा बसेर टोलाएको चरो चाहिँ हामी टोलाइरहेका थियौँ। होइन, क्या हो क्या हो, त्यो त्यही नभए उसका पछिल्तिरका मान्छेहरूले फेरि त्यस्तो हावभाव नगर्नुपर्ने। मनभित्र धागो गुजुल्टिरहेको थियो। लौ त नानी हो, आज नानीहरूको गाना सुनेर पुण्यै कमाए जस्तो भयो। नानीहरू टाढै पुग्नुपर्ने। मेरो घर पनि लथी बज्र छ। फर्कँदा मेरो घरमा ननिस्की बाटो काटेर गएको थाहा पाएँ भने ननिको मान्छु है। नानीका ठुल्दाई कहाँ गुनासो पोख्छु, लाडे स्वरमा मसक्क मस्केर भन्यो उसले। भाङ खाएर लागेको मान्छे जस्तै एकोहोरो भएर पारी पारीका डाँडातिर हेरिरहेका थियौँ हामी। सायद उसले हाम्रो मनको कुरा थाहा पाइसकेको थियो। हाम्रो जवाफ नपर्खी अघि जस्तै पछि पछि मान्छे लाएर भला आदमी चालले बिस्तारै उकालो लाग्यो। गिल्ल पर्दै एक वचन पनि नबोली हामी गिटार खोलभित्र हाल्न थाल्यौँ।
छेउको बारीको दिलबाट कोही बङरङ्ग हाम फालेको आवाज आयो। बान पर्यो पड्केलाई। अकस्मात तिखो मैला स्वरले हाम्रो एक सुरलाई चट्याङ पड्के झैँ भङ्ग पार्यो। नजिकै बाटो छेउ बारीको दिलमा एकजना अधबैँसे दिदी र उनकी सानी छोरी हामीतिर फर्केर उभिरहेका थिए। ठिक्क पार्यो असती किर्रेलाई। त्यसरी भन्दा नि चाल नपाएको स्वाङ पार्छ। भित्र त मर्नुभयो होला नि मुर्दोलाई। होइन, यो कुन चाहिँ टङ्कनाथ पऱ्यो दिदी? त्यही शोषक पऱ्यो कि अर्कै? अचम्म र उत्सुक भएर मैले सोधेँ। के को अर्कै हुन्थ्यो, त्यही असती मुर्दार हो। हुनुको छ यो मान्छेलाई भकुन्डो खेलाइ झैँ खेलाउँछ यसले। भाइहरू पनि झुक्कियो। बान परेको छ त्यसको मुटुमा आज। तिमीहरूको गीतले 5 वर्ष आयु घट्यो त्यसको। ती दिदीले 3-4वटा ठुल्ठुला अम्बक झिकेर हाम्रो हातमा राखिदिनु भयो। यतिखेर पो झल्यास भयौँ हामी। चारैतिर झलमल्ल घाम लागिरहेको रहेछ। मनभित्र खुसी खुसी, रिस रिस, अचम्मका भावहरू सलबलाउँदै बिजुलीको वेगमा दौडिरहेका थिए। दिदीसँग बिदा मागेर हामी ओह्रालो लाग्यौँ। निकै तल पुगेपछि मैले मञ्जुलाई भने, देख्यौ कति खप्पिस छन् यिनीहरू। हामी जस्तो जान्ने बुझ्ने पढे लेखेका भनाउँदाहरूलाई त यसरी थाङ्नामा सुताउँछन् भने गाउँघरका सोझा मान्छेहरूलाई यसले के गर्यो के गरेन होला। जे होस्, त्यस काम बापत जनताका तर्फबाट पुरस्कार पाएका थियौँ हामीले। यो पुरस्कार ज्यादै अमूल्य र अति स्वादिलो थियो। रसिलो र गुलियो अम्बक खाँदै हामी ओह्रालो झर्न थाल्यौँ। आदरणीय पाठकहरू, यो घटना घतलाग्दो छैन त? छिट्टै आओ है केटा हो, शिर बर्सिरहेछ, बाढी आउला र बीच पर्ला हो। सुस्केराको भाषामा रावा खोलाले हामीलाई सावधानको खबर सुनाइरहेको थियो। हामीले रावा खोलाको शिरतिर हेऱ्यौँ। हो रहेछ, त्यताको आकाश कालो निलो रहेछ। हतार हतार रावा खोलाको फाँट छिचोलेर बाँसको फड्केबाट खोला तर्यौँ। हेर मेरो दुर्गति, गभरी आँसु पारेर धरा परेको फड्के साँगुले हामीलाई आफ्नो बिजोग लाग्दो जिउ देखाइरहेको थियो। साँगु तरेपछि चिटिक्क परेको एउटा सानो उकालो चढ्न थाल्यौँ हामी। 7-8 वर्षअघि यस्तै तिहारमा यसरी नै देउसी भैलो खेल्दा उसको सङ्गीतप्रतिको झुकाव र लगन देखेर बुइपा स्कुलले एउटा सानो हिटाची स्पुल टेप रेकर्डर किनिदिएको रामेशले सुनायो। एकजना लाउरेले ल्याएको त्यो सानो टेप किन्न गोरख दाजु र उसले ऐँसेलु खर्क गएर 800मा मोल छिनेर ल्याउँदा यो ओह्रालो उताबाट फिर्दा ओह्रालोभरि त्यो टेपले आत्मविभोर हुने गरी खुब गीत सुनाएको थियो अरे। भो भो नरौ जुनेली चरी, हाम्रो पालो आइपुग्यो अब त। उकालोको शिरमा पुग्दा बाटो छेउको लिङ्गे पिङमा भर्खरका बहिनीहरू रमाइलो हल्लीखल्ली गर्दै खुब मच्ची मच्ची पिङ खेलिरहेका थिए। पिङ भनेपछि केटाकेटीदेखि नै हुरुक्क हुने म गिटार र झोला वरै बिसाएर थमथम्ती पिङ भएको ठाउँमा पुगेँ अनि नम्रतापूर्वक एक सरको पिङ खेल्न बहिनीहरूसँग अनुरोध गरेँ। खित्का छाडेर हाँस्दै बहिनीहरूले जवाब दिए, आम्मोइ, चिन्नु नजान्नुका यी दाजु पिङ खेल्छु पो भन्छन्, कस्ता मान्छे हौ। बहिनीहरूले मलाई अर्कै भावले जिस्क्याउन थाले। उनीहरूको ठट्टा सुनेर कता कता लाज नलागेको त होइन, तर म गुरुङसेनीहरूको ठट्टामा पहिले पनि परिसकेको थिएँ। मुसु मुसु हाँस्दै खेल्नुस् खेल्नुस् बहिनीहरू भन्दै वर रामेश आएको ठाउँमा फर्के। के के भन्दै बहिनीहरू मरिमरि हाँसिरहेका थिए र पर पुगुन्जेलसम्म पनि हामीलाई एकनासले बोलाइरहेका थिए। बाई बाई ताता भन्दै हात हल्लाउँदै हामी पनि हाँस्दै हिँड्यौँ। संस्कृति भन्ने कुरा पनि अनौठै छ। जस्तो चालचलन बानी बेहोरामा पर्यो मान्छे त्यस्तै हुन्छ। गुरुङसेनीहरू यस्तो ठट्टालाई केही न केही मामुली सम्झन्छ। उनीहरूको समाजले पनि यस्ता कुराको केही वास्ता गर्दैन। छेत्री बाहुनको समाजमा छेत्री बाहुनी केटीहरूले लौ यस्ता कुरा गरून् त मेरी आमै जिन्दगी नै खोटो हुन बेर छैन। गरुङको झोलामा बोकेर ल्याएको घुर्मैलो साँझ डुबेको गुरुङ गाउँमा घपलक्क होप्ट्यायौँ हामी दुई भाइले। साँझ धमिलो भएर छरियो गाउँमा र गाउँ उदास उदास भयो। झ्याङ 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 झ्याङ, तर बाजामा लुकाएर ल्याएको सिमसिमे पानी पनि खुल्ला आकाशमा छाडिदियौँ हामीले। दुबेमा बिरबिर बिरबिर पानी पर्न थाल्यो। आफूले ल्याएको साँझ र सिमसिमे पानीभित्र हामी दुई भाइ निकै बेरसम्म हराइरह्यौँ। बास दिनुहुन्छ आमा? बस बा बस, बडा बिचरा, कसका कसका छोरा हुन् बास माग्न आइपुगे साँझ। मेरा चार भाइ छोरा पनि परदेशमै छन्। यति बेर कहाँ होलान्, के गर्दै होलान्? मेरो छोराहरूलाई सुख होस्। परदेशी छोराहरू सम्झेर बुढी गुरुङसेनी आमाले हामीलाई बास दिनुभयो। पिँढीमा गुन्द्री राडी ओछ्याइदिनु भयो। राडीमा झोला बिसाएपछि भोक र थकाइले होला त्यही झोलामा अडेसिएर दुवै भाइ उङ्न थालेछौँ। आदरणीय पाठकहरू, यसरी गीत गाउँदै हिँड्ने हामी दुईजना केटालाई धेरै ठाउँ धेरै घरका धेरै आमाले आफ्नो परदेशी छोराहरू सम्झी माया गरेर घरमा भएको मिठो मसिनो बनाएर खुवाए। उनीहरू आफ्नो भित्री माया पोख्दै भन्थे, कथै तिमीहरूलाई यसरी खुवाएको मेरा छोराहरूलाई पनि पुगोस्, भगवान्ले तिमीहरूको रक्षा गरोस्। घर छाडेर परदेशी भएका वा परदेशमा आफन्तहरू गएका घरहरूको छाँटै अर्को, व्यवहारै अर्को। कहिल्यै घर छाडेर परदेश नगएका एउटा सानो इलाकालाई मात्र संसार सम्झनेहरूको छन्दै अर्को, मिजासै अर्को।
बास नपाएर छटपटिँदै आएका, आँधी हुरीमा परेर ओत खोज्दै आएका, बास बस्न पाइने आशामा कुम्लो कुन्तुरी बिसाएका परदेशीलाई बास बस्न नदिएर बिचलीमा पार्ने, अझ कुकुर लगाएर खेद्ने घरहरू पनि छन् पहाडमा। ओखलढुङ्गाबाट बुइपा जाँदा बाटोमा पर्ने चार्खु गाउँको एउटा पोखरेल बाजेको घरले साँझ पख बास बस्न पुगेको रामेशलाई एकपल्ट त्यसरी नै कुकुर लाएर खेदेछ। त्यही बाटोबाट हिँड्दा रामेशले त्यो घरलाई चोर औँलाले देखाएको थियो। बटुवाहरूले यस्ता घर परिवारको दुर्गन्धी बयान चारैतिर छर्दै हिँडेका हुन्छन्। मानवताले बास गरेको गुणी घरको परिचय पनि सबैतिर बाँड्दै बाँड्दै हिँडेका हुन्छन्। आज हामी यस्तै सुगन्धित मानवीय फुलबारीभित्र आइपुगेका थियौँ। चम्पावती हाई स्कुल बुइपामा पढ्दै गरेका उही दुबे गाउँका एकजना विद्यार्थी भाइले बाटोतिर झुलुक्क देखेका रहेछन् हामीलाई। हामी बास बसेको घर खोज्दै खोज्दै आइपुगे। बस अब के बाँकी रह्यो, भाइले घर घर पुगेर खबर दिइहाले। रङ रौस नाचगान भनेपछि हुरुक्कै हुने जात, छिटो छिटो भातसात खाएर जुठो धन्दा सकेर जम्मा भए सबै। गुरुङ समाज निश्चल फरासिलो हुन्छ। गुरुङभन्दा गुरुङसेनीहरू अझ बढी फरासिला, बोलक्कड, निडर र परिश्रमी हुन्छन्। छेत्री बाहुनका चेलीबेटी झैँ तिनीहरूले ओइलिनु खुम्चिनु पर्दैन, निर्धक्क व्यवहार गर्छन्। गुरुङ पुरुषहरू सोझा, इमान्दार, परिश्रमी र बहादुर हुन्छन्, तर स्वास्नी मान्छे झैँ बढी बोल्दैनन्। कता कता मातृसत्तात्मक युगको झझल्को दिने जाति हो यो। भाइको परिचयले खानादाना जम्मै जुराइदिइहाल्यो। अब सानो घरेलु कार्यक्रम प्रस्तुत गर्न मात्र बाँकी थियो। हामीले खोलबाट गिटार निकाल्यौँ। त्यहाँ उपस्थित पुराना बुढा लाउरेहरूको श्रोतालाई देशी बाजाको नामले हाम्रो गिटारको परिचय दिए। हामीले गिटारको कर्डमा आफ्नै स्वदेशी ताल बोलमा लोकगीतहरू मग्नसँग सुनाउन थाल्यौँ। ढल्की आयो नि मुजुरोको पाले, चढ्न गयो नि एथुली फुलबारी माझैमा, ए राम राम रेल सिक्री रामबेली वनमा, ए यार्लिङ यार्लिङ रेल सिक्री खस्यो सिल्ली बनैमा। यस्तै चिटिक्क परेका लोकगीतहरू गाउँदा केही गरी पनि मन थाम्न नसकेर एकजना गुरुङ दाजु हुलभित्र च्यापिँदा च्यापिँदै पनि जुरुक्क उठेर मुन्टो हल्लाई हल्लाई नाच्न थाले। पछि उनका निम्ति अलि पर बेग्लै ठाउँ तयार पारियो। त्यसपछि त दुईटै पाखुरामा पखेटा उमारेर जमिनै छाडेर उडु उडु कि जस्तो गरेर नाच्न थाले। गीतको तालमा सबले थपडी मार्न थाले। गीत एकदमै नौलो परेर मात्र नत्र सबले सँगसँगै धक फुकाएर गाउने पनि थिए। यस्तो थाहा पाए त यिनीहरूलाई तल हाम्रो गाउँमै राख्थ्यौँ गाँठे, एकजना दिदीले नमजा मान्दै भनिन्। उनको कुराले हामी बास बसेको घरप्रति खुसीले गमक्क परे। एक नासले थपिँदै गरेका छरछिमेकीलाई राधी गुन्द्री पुगे नपुगेको हेरविचार गर्न बडा व्यस्त थिए उनीहरू। ए ठुले ठुली, आज तिमीहरू कहाँ के ल्यायो यस्तो? छिमेकीहरू ठट्टा गर्दै मुसुमुसु हाँस्दै भन्थे। यत्रा मान्छेहरू घरमा भेला पार्न कि त बिहे हुनुपर्छ, कि झैझगडाको सरजिमिन गर्ने अड्डै बसेको हुनुपर्छ, कि त मान्छेको चोला उठेको हुनुपर्छ। त्यस्तो केही त भएको छैन क्यारे, कसो भएको हो आज? मुसु मुसु हाँसिरहेका घरपति बाआमाका अनुहारले भनिरहेका हुन्थे, सोध यिनै गिताङ्गे केटाहरूलाई। एक सरको रमाइला चुड्के गीतहरू गाएपछि हामीले लाहुर र लाहुरे सम्बन्धी गीत गाउन सुरु गऱ्यौँ। लाहुरे नै लाहुरेको गाउँले लाहुरेबारे गीत सुन्दा कान चनाखो र ठाडो पार्यो। लाहुर कहाँ छ, लाहुर कस्तो छ, हाम्रा दाजुभाइलाई किन भर्ती गरिन्छ, भर्ती गरेर कहाँ लगिन्छ, कसरी तालिम गरिन्छ, तालिम पाएपछि तिनीहरूलाई के कस्तो काम गर्न लगाइन्छ, भूमिकामा सबै कुरा खोलेर हामीले लाहुरे सम्बन्धी थुप्रै गीत गायौँ, सुनायौँ। वातावरण स्तब्ध र चकमन्न थियो। गीत र भूमिकाको बीचबीचमा सही थाप्दै बुढी आमाहरू बोल्नुहुन्थ्यो, हो बा हो, दुःखैले हो, हाम्रा छोराहरू दुःखैले लाहुरे भएको हो, नत्र किन जान्थे मुगलानमा लाला बाला जहान छोडेर। सुखले कोही पनि घर छाड्दैन बा। तालिम दिएको वर्णन गर्दा लरक्क परेका एकजना भाइले त्यसरी नै सही थाप्दै बिचैमा रिसाएर कराए, घोप्टो पारेर लातै लाताले बुत्तै बुतले ठोकेर आमा चकारी गाली गर्दै तालिम दिन्छन् रे भन्दा त कुहिरेको जुल्फी समातेर करक्क पारिदिउँ जस्तो लाग्छ तेरीमा। अन्त्यमा पश्चिमी नेपालको लाहुरे सम्बन्धी प्रसिद्ध गन्धर्व गीत गाउन थाल्यौँ। हे बरै, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रहन है खुल्यो भन्थिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रहन चित्तै छ भन्थिए। हे बरै, बटौलीको बजारैमा चार पैसाको ला छैन, शिरको स्वामिनी स्वर्गवास हुँदा घर बस्नेलाई थाहा छैन। दुई राजाको घमसान, दुनियाँको छोराको नोक्सान, 9 नम्बरको तप्परमा गोली वर्षन्छ खप्परमा, मरे भने मरिहाले, बाँचे पठाउला तस्बिरै खिचेर, बाबा रुन्छन् नि वर्ष दिन, आमा जुनी भर्नी हजुर। गाउँदा गाउँदै बुढाबुढी बा आमाहरूले तरतरी आँसु काट्न थाले। लाहुरेका जहानहरू कुक्क कुक्क रुन थाले। लौ बाबु हो, तपाईँहरूले हामीलाई हँसाउनु भयो, रुवाउनु भयो, चित्त बुझाउनु भयो। अब हाम्रा भाइ छोराहरूलाई फर्काउने गीत पनि बनाउनु पर्यो। दुःख र आँसुहरूको बीचबाट एकजना गुरुङसेनी आमाले हामीलाई सम्झाउँदै भन्नुभयो। उहाँको कुराले वातावरण फेरि सामान्य स्थितिमा फर्कायो। मान्छेहरू आपसमा कुराकानी गर्न थाले। बुझिस्, मैले मेरो लोग्नेलाई छुट्टीमा आएपछि जानै दिइनँ, गाली गर्नेहरूले गरिराखोस् भने।
कहिलेकाहीँ त नकाम पो गरेकी जस्तो पनि लाग्थ्यो। आज यी भाइहरूको कुरा सुनेपछि ठिकै गरेछु जस्तो लाग्यो। अबदेखि कहिले पनि आफूलाई गाली गर्दिनँ। मैले पनि नजाउन भनेर कति भने, तर आँसुमा भिजाएर गइहाले। लाउरेसँग बिहे गरेका दुई चेलीहरूले आफ्नो ढङ्गले बेग्ला बेग्लै भावना व्यक्त गरे। लेख्दे हरि, मेरो छोरालाई फर्की भनेर चिठी लेख्दे। आ बरु चाहिँदैन सुनका लुर्का, मखमले चोलो, रेशमी साडी, कम्पनी हारी केही पनि चाहिँदैन। आफ्नो छोरो आफ्नै काखमा भए पुग्छ। बाबुबाजेको छालामा पाखुरी बजाउँला, कमाउला, खाउँला। झक्की स्वभावकी गुरुङ चेनी आमाले छेउमा बसेको युवकलाई अराउँदै भनिन्, तिमीहरूलाई केही चाहिन्न भने हामीलाई पनि घडी, जर्किन, बुट जुत्ता, जर्सी, रेडियो, बाजा केही चाहिन्न। हामी लाहोर जान्नौँ, तर पछि लाहोर गएन भन्दै कचकच गर्न पाउँदैनौँ। हामीलाई लाहोर पठाउने त यिनीहरू नै हुन् ब्यारे। आमा दिदीहरूलाई आरोप लाउँदै मुखभरि डन्डीफोर भएका एकजना भाइले रुखो रुखो स्वरमा प्वाक्क बोले, नकरा बज्जे, यसरी भित्रबाटै चित्त बुझाएर कुरा गर्न तँहरू सक्छस्? अर्को अधबैसी दिदीले त्यो केटालाई झम्टिन्, तर रिसले होइन, मायाले। आदरणीय पाठकहरू, जनताका यिनै भाव र भनाइलाई सङ्ग्रह गरेर जनताकै चाहना अनुरूप पछि मैले यसरी गीत लेखेँ। बाबाले भन्थे आशिष मेरो सम्झेर फर्कियोस्, आमाले भन्थिन् नि 10 धारा दुध सम्झेर फर्कियोस्, दाजुले भन्थे घरबारी सम्झेर फर्कियोस्, भाउजूले भन्थिन् नि लाला र बाला सम्झेर फर्कियोस्, भाइले भन्थे गाई र गोठ सम्झेर फर्कियोस्, प्रियाले भन्थिन् नि गहको आँसु सम्झेर फर्कियोस्, दिदीले भन्थिन् भाइटिकालाई सम्झेर फर्कियोस्, बहिनीले भन्थिन् नि गोदावरी फुल सम्झेर फर्कियोस्, साथीले भन्थे सोरठी भाका सम्झेर फर्कियोस्, गाउँले भन्थे नि गाउँघरको माया सम्झेर फर्कियोस्, बाबाले भन्थे कम्पनी मोहर मलाई चाहिँदैन, आमाले भन्थिन् नि लुर्के सुन कानमा मलाई चाहिँदैन, दाजुले भन्थे रेडुई बाजा मलाई चाहिँदैन, भाउजूले भन्थिन् नि कम्पनी हारी मलाई चाहिँदैन, भाइले भन्थे घडी र जर्किन मलाई चाहिँदैन, प्रियाले भन्थिन् नि हातमा बाला मलाई चाहिँदैन, दिदीले भन्थिन् रेशमी सारी मलाई चाहिँदैन, बहिनीले भन्थिन् नि तौलीको बर्को मलाई चाहिँदैन, छोरीले भन्थिन् ताइकुचिन चोली मलाई चाहिँदैन, साथीले भन्थे नि बुट जुत्ता जर्सी हामीलाई चाहिँदैन। जन्मेको गाउँ, जन्मेको ठाउँ, जन्मेको दलान, कहाँ हुन्छ आफ्नो घर गाउँ जस्तो अर्काको आँगन। यो ज्यान यसै नफाल खेर विदेशको धावैमा, लडी र जुझी खनी र खोस्री बाँचौँला गाउँमा, पसिना बगाई छरौँला बिउ डाँडा र पाखैमा, मरिएछ भने मरौँला बरु आमाको काखैमा। हामीलाई जुन पापीले दिए यो दुःख भुक्तान, ती गरिब मारा पापीलाई मास्न गाउँघरमै फर्कन, पैसामा बिक्री दुष्टको खातिर यो ज्यान नफाल, देश लुट्नेहरूको पक्षमा लागि यो जुनी नगाल, भाडाको सिपाही जन्माउने देश नेपाललाई नपार, न्यायका प्यारा नेपालीलाई जिउँदै नमार। रात धेरै गइसकेको थियो। गुरुङ समाजका बुढाबुढी, अधबैँसे जवान सबैले आफ्नै ढङ्गले हामीप्रति माया र सम्झनाका शब्दहरू व्यक्त गर्दै घर फिर्न थाले। यी नि हाम्रा भाइ छोराहरूले यस्ता गीत सुन्न पाए कति चित्त बुझाउँथ्यो होला। पर परबाट पनि घर फिर्नेहरूले गरेका कुरा हाम्रा कानमा परिरहेका थिए। सबैभन्दा पछि तिनै बुइपा स्कुलमा पढ्ने विद्यार्थी भाइले ऐँसेलु खर्कबाट फिर्दा माथि स्कुलमा कार्यक्रमको व्यवस्था मिलाइराख्ने कुरा गरे। हामीले नाइ भन्ने कुरै थिएन। बिहानै घरकी आमाले अति नै माया र खातिरले थपी थपी चिया खुवाउनु भयो। फर्किँदा यही घरमा बास बस्ने गरी आउनु भनेर भन्नुभयो। गुरुङ चेनी आमालाई दुई हात जोडी अभिवादन गर्दै बिदा मागेर हामी बाटो लाग्यौँ। इन्द्रकमल फुलेको कोपिला जस्तो बिहान पूर्वबाट फक्रदै फक्रदै हामीलाई छुन दुबे माथिको डाँडामा आइपुग्यो। हामी त्यो बेला करैचे उकालोमाथि बडे माको पहराबाट रसाएर बगिरहेको रङ्गीन झोल हेर्दै कुरा गरिरहेका थियौँ। यो पहराभित्र ठुलो तामाखानी छ कि सुनखानी छ फरक पर्दैन। एउटा ठुलो पहरे ढिस्कोमा पुगेर झोला बिसायौँ हामीले। तल धेरै तल बगिरहेको सानो खोला, त्यसमाथि उडिरहेको पातलो कुहिरो, त्यसमाथि धेरै माथि शिखरमा बसेका हामी। हाम्रो छेउमा मन्द चालमा उडिरहेको कुहिरोको पातलो पर्दाबाट देखिने तलको खोला, कुहिरोको अर्को तह, खोला छेउमा एक दुई घर, रुखहरू। आहा, मन मुग्ध गर्ने कुनै चिनिया तेलचित्र हेरिरहे जस्तो लाग्थ्यो। मुखबाट सिगरेटको कुहिरो उडाउँदै रामेशले प्रकृतिमा हराइरहेको हाम्रो एकसुरेपनलाई भङ्ग गर्यो। मञ्जुल, काठमाडौँमा बसिरहेको भए यो रमाइलो दृश्य हाम्रो आँखामा हुन्थ्यो त? यो अनुभूतिको सुखले हाम्रो मनलाई छुन पाउँथ्यो त? गजगजी उम्लिरहेको गन्धे ढल त्यही बेला मेरो मनमा झुलुक्क देखा पऱ्यो र त्यसैलाई काठमाडौँ सम्झेर मेरो आङ एकपल्ट सिङरिङ्ग काम्यो। ऐँसेलु खर्कमा ऐँसेलुको झ्याङ पनि थिएन, न त कतै खर्कहरू नै थिए। थिए त हाम्रो अप्रत्याशित आगमन देखेर मक्क पर्ने परिचित साथीहरू। सुमनको कलाप्रेमी घरले हामीलाई न्यानो आश्रय दियो। त्यही घरको भान्साले बिहानको भात पनि खुवायो। शिष्ट, गम्भीर र मृदुभाषी भाइ भक्त राज भण्डारी दिउँसो हामीलाई ऐँसेलु खर्क बजार घुमाउन लानुभयो। अल्गो डाँडाको शिखरमा दोहोरो लाइनका घरहरूको लस्कर, के के नपुगेको, के के उडेको फुङ्ग बजार।
दुःख सुख जीवन धान्न निम्न आएका मान्छेहरूले गुजाराका लागि एन केन प्रकारले ठड्याएका तीठ लाग्दा घरहरू। यो लेकाली बजार कता कता एक्लासमा बसेर सुक्क सुक्क रोइरहेको बालक चाहिँ लाग्यो मलाई। भोलि दाईहरूले यही विद्यार्थीलाई कार्यक्रम दिनुपर्छ, बजार बीचको विद्यालय भवन देखाउँदै भक्त भाइले भन्नुभयो। पर भित्तामा पुगेपछि बजारका घरहरू सिद्धिए। अलि अग्लो ठाउँमा बसेर हामीले चारैतिरका दृश्य हेऱ्यौँ। भक्त भाइले बाघशिला, वाङदेल गाउँहरू देखाउँदै त्यहाँ साथीहरू शिक्षक भएर काम गरिरहेको बताउनु भयो। जाली शोषक फटाले खेदो गरे पनि सङ्घर्ष गर्दै जनताबीच काम गरिरहेको खबर सुनाउनु भयो। अर्को दिशातिरको आकाश निलो, कालो र मैलो थियो। त्यता सोलुको इलाका रहेछ। पुस माघतिर मात्र जाडोले आफ्नो लीला देखाउला भनेको त ए बासैरे, साँझ परेपछि नै सर्दीले कृष्णलीला देखाउन थालिगयो। भरभराउँदो कोइला भरिएको मकल आइपुग्यो कोठामा। साहित्य र राजनीतिले बास गरेको त्यस घरमा प्रगतिशील र पञ्चायती पहलमानहरूको निकै ठुलो मल्लयुद्ध चल्यो त्यस रात। बीचबीचमा कुरो तातिएर जाँदा दाजुभाइको सम्बन्धै हल्लिएला कि जस्तो पनि लाग्थ्यो। हामी चिल्ल पर्थ्यौँ, तर घरका मान्छेहरू चाहिँ त्यस्तो बेला हलल्ल हलल्ल हाँस्थे। पछि कुरा बुझियो, त्यस्तो वादविवाद त त्यहाँ प्राय सधैँ हुँदो रहेछ। वादविवादले चरम रूप लिँदा के के नै भइहाल्ला कि जस्तो। वादविवाद सकिएपछि दाजुका दाजु भाइका भाइ आफ्नो माया र व्यवहार ठाउँ ठाउँमा छँदैछ। त्यसबेला दौरा सुरुवाल, कोट, टोपी, कम्मरपेटी र जुत्ता लगाएको पञ्चायत ठुलो दाजुको जिउमा चढेर हुँकार गर्दै बोलिरहेको हुन्थ्यो, अबको राष्ट्रिय पञ्चायतको चुनावमा म उठेँ उठेँ, तिमीहरू भाइ हौ भने देऊ मद्दत मलाई। बिना पत्तामा सम्पत्ति फुक्नु पर्दैन भनेर घरका मान्छेहरू नउठ्ने सल्लाह दिन्थे। तर दाजुको पञ्चायत अजोडी थियो। मेरो शक्ति र सम्बन्धमा विश्वास नगरे नगर, तर घरको साथ पाए म जित्छु। ऊ बराबर यही आग्रह दोहोऱ्याइरहन्थ्यो। पछि काठमाडौँमा हामीले थाहा पायौँ दाजु राष्ट्रिय पञ्चायतमा उठ्नु भएछ, तर घरका मान्छेहरूले भने जस्तै विजयी हुन सक्नु भएनछ। राति अबेरसम्म हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिकै विषयमा लामो कुराकानी गऱ्यौँ। ऐँसेलु खर्कको त्यो घर र त्यहाँको वातावरणले भन्थ्यो, को अछुतो छ राजनीतिबाट। तिलक दाईसँग कुरा गरिरहेको थियो रामेश। बिहानको चिया तलै खायो उसले, तेह्रथुमको चिनाजानी उसको। पछि रामेशले मलाई उहाँबारे बतायो। सानो आयस्रोत, धेरै छोराछोरी, कथै दुःखको लहराले तन्ती बेरेको नेपाली जिन्दगानी। एक हुल उत्सुकी विद्यार्थी हामीलाई लिन आए। गिटार साथमा लिएर हामी हाई स्कुलतिर लाग्यौँ। टेबल बेन्च मिलाएर विद्यार्थी र बजारका अभिभावक तन्न बसिसकेका थिए। मञ्चमा हाम्रो राल्फाले परिचय गरायो। सहर र ठुला बजारतिर राल्फा भन्दा एउटा गर्व र गौरवको अनुभव हुन्थ्यो मलाई। तर आज त्यो ठाउँ र त्यहाँ उपस्थित भोला भाला दर्शकको अघि राल्फा शब्द किन हो अलि अस्वाभाविक र नेपाली जीवनसँग असम्बन्धित महसुस भयो मलाई। विद्रोह, चेगुभेरा, हामीले गाउने गीत खै स्वतन्त्रता, आँधी आयो, खरीपाटीका अक्षर लगायतका थुप्रै जोसिला गीतहरू गायौँ हामीले। त्यसपछि हिजो दुबेको गुरुङ गाउँमा बास बसेर गीत सुनाउँदा त्यहाँका गुरुङसेनी बाआमाहरूले भनेका संवादहरू भूमिकामा मिलाई मिलाई थुप्रै लोकगीत गायौँ। आफ्नै गाउँलेको भनाइ सुन्दा दर्शकले खुब आनन्द मानेका थिए। साथी हो, तपाईँहरूले गाएका गीतहरू, गीतका भावनाहरू हाम्रा हृदयमा कुँदिएर रहनेछन्, ती कहिल्यै मेटिने छैनन्। धन्यवाद छ तपाईँहरूलाई, कार्यक्रमको अन्त्यमा आयोजक शिक्षक साथीले भन्नुभयो। त्यसको प्रत्युत्तरमा मैले बोलेँ, समाजमा लिसो झैँ तासिएर बसेका अज्ञानता, अचेतना, भ्रम र अन्धविश्वासका ढुँडी परेका जालहरू च्यात्दै देश र जनतालाई सही बाटो, सही जीवन पहिल्याउँदै सही दिशातिर अघि बढ्न हाम्रा गीतले सहयोग गर्यो भने हामी आजको यो कार्यक्रमको सार्थकता अनुभव गर्नेछौँ। हामीले गीत गाइरहँदा हाम्रो एकजना सानो विद्यार्थी श्रोता ध्याउ ध्याउ छाती बजाएर नमिठोसँग खोकिरहन्थ्यो। बिचरा मैलो पातलो एकसोरो लुगा लगाएको त्यो सानो केटोलाई नराम्ररी चिसो गरेको थियो। गीत गाइरहँदा त्यो खोकीले मेरो एकाग्रतालाई बराबर भङ्ग गरिरहन्थ्यो। बाहिर एकनासले गीत गाइरहे पनि मेरो अन्तर विक्षिप्त भएर चिच्याइरहेको हुन्थ्यो। अफसोस, दरिद्रताका कारण आफ्नो छोराको बिजोग तुलु तुलु हेर्दै उसको मृत्यु कुरिरहने त्यो अभागी कर्महारा बाबु मै हुँ। साँझ रामेश र म दुवै त्यो सानो केटाको मन निचोर्ने खोकीको सम्झना गरेर दुखी भइरह्यौँ। कथै नेपाली बालकहरू, एक गाँस तातो आहारा, एक झुम्रो न्यानो लुगा अनि सामान्य दबाईको अभावले तिमीहरू कति मरेर गयो, कति मरिरहेछौ र कति मरिरहनेछौ। उफ। राति फेरि एउटा ठुलो कोठामा कार्यक्रम दियौँ। स्कुलको कार्यक्रम सुन्ने श्रोताको सिफारिसमा थुप्रै घरका आमा, काकी, भाउजू, दिदी र बहिनीहरू पनि आएका थिए। दिउँसो स्कुलमा आएका गाएका गीतहरू श्रोताको अनुरोधमा फेरि गायौँ अनि फेरि अरू नयाँ गीतहरू पनि। त्यही कोठे गीत कार्यक्रमको करिब करिब अन्त्यतिर एकजना युवक भाइले बडा निडर भएर हामीसँग प्रश्न गरेका थिए, दाइ, तपाईँहरूका यी गीतहरू किन रेडियो नेपालबाट आउँदैनन्? स्वजाति पहाडी युवकलाई रेडियो नेपालको काम, त्यसको चरित्र व्याख्या गर्दै मैले भने, भाइ, जनतामा साँच्चैको जागरण र चेतना भर्ने गीतहरू रेडियोबाट आउन कठिन छ। गोर्खे भर्तीको विरोध गर्ने, गाउँका जालीझेलीको उछिटो खन्ने, शोषक सामन्तीको काला करतुतहरू भण्डाफोर गर्ने गीतहरू रेडियोबाट आउँदैनन्। भो भो पर्दैन, हजारपल्ट रेडियोबाट आएको र यो एकपल्ट सुनेको गीत दाँजेर हेर्दा यसैले जित्छ। यस्तै गीतले देशको भलो गर्छ, यस्तै गीत गाओ।
1-1 हजार मोल पर्ने गीतहरू छ तिमीहरूको। आधिकारिक ढङ्गले एकजना बुढा बुजुर्गले आफ्ना छोराहरूलाई चाहिँ आदेश दिँदै हामीलाई भन्नुभयो। हाम्रो मनोबल, उत्साह र गतिशीलतामा अपार शक्ति थपेको अनुभव भयो मलाई। धन्यवाद बुजुर्गहरू, तपाईँहरू जो सही बाटामा अघि बढ्न उचित र आवश्यक निर्देशन दिइरहनुहुन्छ, तपाईँहरूकै स्वस्थ र सही प्रदर्शनले मानव समाज र सभ्यता निरन्तर प्रगतितिर अघि बढिरहेछ, बढिरहनेछ। ऐँसेलु खर्कमा सामान्यतः सबै राम्रै लाग्यो हामीलाई, तर समाज र जनतालाई अघि बढाउन उत्रिएका हाम्रा दुई साथीको आपसी चिसो लडाइँले नमजा अनुभव गरायो। स्थानीय जनता चाहन्थे उनीहरूमा मेलमिलाप होस्, उनीहरूको मिलिजुली जनहितको कार्य गरून्, तर स्थिति चाहे जस्तो थिएन। मलाई लाग्यो साथीहरूभित्रको त्यो आगोले कटाङ्रिएकाहरूलाई न्यानो हुँदैन, बरु बत्ती नै भस्म पार्ने डढेलो लगाउँछ। आफ्नो पङ्क्तिमा झैँ झगडा हुँदा फलिफाफ हुने कुरै भएन, बरु नाश विनाश र सर्वनाश चाहिँ पक्कै हुन्छ। जान्ने बुझ्नेहरूको हट र अहङ्कार झन् खतरनाक। साथीहरू हामीलाई पुर्याउन ओहोरसम्म आए। बजारको छेउमा पुगेपछि बाटो नजिकै चरिरहेकी एउटी काली पोथीले जगर फुलाएर भाले कुखुरा जस्तै बासी, कुखुरी कहाँ? ए मञ्जुल, पोथी पो बासेर मरी, केही हुन्छ कि क्या हो? हेर, संस्कारको गोमनले तर्साएको कताकता थत्त गरेको टोनमा रामेशले भने पनि डरको छेपारोले उसको मुटुभित्र लपलप जिब्रो निकालेको प्रष्ट देखिन्थ्यो। संसारमा कत्रा कत्रा दुर्घटना घटेर घटिरहेछन्, सबै कुखुराको पोथी बासेरै हो त? पोथी बासे पनि नबासे पनि जे हुन्छ हुँदै जान्छ। आ दह्रो मन गरेर हिँड्यौँ हामी। ऐँसेलु खर्कको जुरे डाँडाको भन्ज्याङमा साथीहरूसँग बिदाईका हातहरू मिलाएर ओह्रालो लाग्यौँ। दुबेको गुरुङ गाउँ बाटो छेउको चौतारीमा बसेर पर्खिरहेको रहेछ हामीलाई। नजिकैको स्कुलबाट बेन्चीहरू ल्याएर मान्छेहरू बसे। चौतारीको बरपिपलको छारीमुनि विद्यार्थी बटुवा र भरिया दर्शकमाझ गीत गाइरहँदा लाग्यो, आजको यो सम्झनालाई सुरक्षित गर्न कसैले एउटा फोटो खिचिदिए पनि हुने। दुबेमा फोटोग्राफर पाइने कुरै थिएन। मनको क्यामेराभित्र आँखाको लेन्सले किटिक्क पारेर सम्झनाको एउटा फोटो जतनसँग हृदयभित्र राख्यौँ अनि कुलुङ्गे लोकगीतले चौतारी कार्यक्रम अन्त गर्यौँ। चरण बिग्रियो घङ्गारू काँडाले, गाउँ बिग्रियो गाउँमारा साँडाले, ऐयाउ ऐयाउ। कार्यक्रम सकिएपछि बाजा बोकेर साथीहरूसँग गाउँतिर लाग्यौँ। उता भारी तारी बोकेर भरियाहरू पनि उकालो लागे। भरियाहरू उकालो चढ्दै खुट्टा उचाली उचाली गीत गाउँदै थिए, ऐयाउ ऐयाउ। आफ्नो गीत भरिया दाईहरूको मुखबाट प्रतिध्वनित भएर फर्कँदा खुब मजा लाग्यो मलाई। हाम्रा दर्शक मध्ये राजविराजमा चिनेको एकजना समाजसेवी दिदी पनि हुनुहुन्थ्यो। केही वर्षअघि राष्ट्रिय पञ्चायतको चुनावका बेला उहाँ आफ्नो समर्थक उम्मेद्वारको प्रचारमा हल्ली खल्ली मचाउन राजविराज आउनुभएको थियो। म पनि कताबाट कुनी ट्वाक्क त्यहीँ पुगेको थिएँ। समाजसेवी दिदीको एकजना साथी पनि सँगसँगै थिइन्। साँझ म कोठामा गिटार बजाएर गीत गाउँथेँ। साथी र श्रोताभित्र ती बहिनी सधैँ हुन्थिन्। पछि पछि त म जहाँ जहाँ हुन्थेँ तिनी त्यहीँ त्यहीँ देखिन थालिन्। सायद ती युवती मलाई चाहन्थिन्, मसँग प्रेम गर्न इच्छा राख्थिन्। ठिकै हो, स्वस्थ र स्वाभाविक प्रेम गर्न हरेक युवक युवतीले पाउनु पनि पर्छ। एक साँझ म एक्लै बाहिर उभिरहेको थिएँ। तिनी आइन्, नमस्कार गरिन्, मेरो गीत र स्वरको खुब प्रशंसा गरिन्, मेरो परिचय मागिन्। मैले आफ्नो नाम तिनी समक्ष राखेर भने, मेरो जात दमाई हो। बहिनीले मेरो नाम र जात पत्याइन् र भोलिपल्टदेखि कहाँ हो कुनी अलप भइन्। तल गाउँको गुरुङ परिवारको घरमा हाम्रो भात भान्सा प्रबन्ध भइसकेको रहेछ। झ्वास्स ती गुरुङसेनी बहिनीसँग त्यहाँ भेट भयो। ती बहिनीले मलाई देखेर अलि अप्ठ्यारो माने जस्तो गरिन्। मैले नमस्कार गरेर उनीप्रति अभिवादन व्यक्त गरेँ। राजविराजको सम्झना गर्दै दुई चार कुरा गरेर उनले पनि औपचारिकता पुरा गरिन्। खाना खान भित्र बोलाइयो। त्यही बेला ती बहिनीले ऐँसेलु खर्कबाट हामीसँगै आएका विद्यार्थीलाई नरेशसँग कानेखुसी गरिन्। आएका विद्यार्थी भाइ नरेशसँग कानेखुसी गरिन्। हा हाँस्दै नरेश भाइले भन्नुभयो, लौ यिनी त दाईहरूलाई दमाई पो भन्छन्। उनले खुसुक्क भनेको पोल नरेश भाइले खोलिदिएपछि बहिनी रिसाएर भुतभुताएर उखरमाउलै गरिन्। रामेश र म मुसुमुसु हाँसिरह्यौँ। दुबे गाउँदेखि अलि पर एउटा सानो रमाइलो डाँडा थियो। डाँडाको भन्ज्याङमा पिपलको एउटा रहरलाग्दो रुख थियो। डाँडापारी कार्यक्रम दिन जान एक हुल मान्छेले जोड गरिरहेका थिए। हामीले दुई हात जोडेर क्षमा माग्यौँ र सबैसँग बिदाईका हातहरू मिलाएर ओह्रालो लाग्यौँ। बहिनी अझ पनि घुर्क्याएको आँखा तरिरहेकी थिइन्। बाहुन भए पनि दमाई भए पनि म त त्यही मान्छे थिएँ। मैले विनम्रतापूर्वक ती बहिनीतिर यही भावले हेरेँ। रावा खोलाको साँगु तरेपछि बुइपातिर नगई ओखलढुङ्गा जाने निर्णय गऱ्यौँ। रावा खोलाको तिरैतिर चुपचाप हिँडिरह्यो। यही होइन भूते दह? केही महिना अघि बुइपाका राई समाजसँग माछा मार्न आउँदा चिनेको दहलाई थम्याउँदै रामेशले सोध्यो। बिचरा दह पहिलाको जस्तो हँसिलो थिएन, भूत लागेर बिरामी परे जस्तो झोक्र्याएर बसिरहेको थियो। रावा खोलाको तिरैतिर एकनासले हिँडिरहँदा किनारमा एउटा ठुलो ढुङ्गा आइपुग्यो। साँझ झर्दै थियो। भोक र थकाइले थचक्क बस्यौँ। बडा बडा पहराहरू थिए हामी सामु, अनि पहरामा अग्ला अग्ला रुखहरू थिए। पहराको फेदीमा बायाँतिरबाट दुधकोसी खेल्दै खेल्दै आइपुगेकी थिइन्। दायाँतिरबाट रावा खोला पनि त्यसरी नै चल्दै खेल्दै आइपुगेकी थिइन्। हामी बसेको ठाउँदेखि अलि तल दुवै दिदीबहिनीको भेट भएको थियो। गम्भीर कोशी र चुलबुले खोली मिसिएको चञ्चल हरियो लहरमा उदास घामको मधुरो लाली आएर मिसिएको थियो। कोशीको मन्द सुसाई, जङ्गलमा पहरामा छिर्दै गरेको साँझ, छेउमै कतै एकनासले कराइरहेको जङ्गली किराको स्वर। दुवै भाइ लट्ठिएछौँ, बाजा र झोला बोकेर हिँड्यौँ। लौ ढुङ्गाको पल्लो छेउ पुग्छौँ त अगाडि छ्वाङ्गै दह। घाँस दाउरा गर्नेहरूको बाटो पो लागेछौँ हामी त। लौ बित्यास पर्यो। रम्बुवा पुग्न सकिने हो कि होइन? त्यो एक्लास र छिप्पिँदै गरेको साँझमा हामी आत्तिन थाल्यौँ। मूल बाटो कहाँ छ कहाँ? हाफ र झाफ गर्दै बाटो न घाटो ढुङ्गामा घुँडा ठोक्काउँदै बुटा र लहरा समाउँदै उकालो चढ्न थाल्यो। एकछिनपछि परबाट मान्छेको गुनगुन आवाज सुनिन थाल्यो। मनको अतास अलि मत्थर भयो। उकालो झाडीबाट फुत्त बाटोमा निस्कँदा बटुवाहरू पनि ट्वाक्कै त्यहीँ आइपुगे। झसङ्ग भएर तर्से उनीहरू। एउटा नमिठो गाली छाडे। नम्र भएर हामीले हाम्रो समस्या बतायौँ। राम्रै भयो, यता त गोठालाले रात बिरातमा बाटो हिँड्नेलाई बिताउँछन्, तिनीहरूले हामीलाई सतर्क गराउँदै भने। झगडियाहरू रहेछन्। कुरा गर्दै गर्दै ठुलो साँझपछि रम्बुवा पुग्यो। रम्बुवा, आहा, उही प्यारो रम्बुवा, सानी परीको गाउँ, गौरी दाई र भाउजू भएको आफन्तहरूको गाउँ। खानु सुत्नुको के पिर भएर अब। झोलासोला बिसाएर बाँसुरी च्यापेर लाग्यौँ पुलतिर। पुलको माझमा पुगेर फुके बाँसुरी बेसरी। आहा मञ्जुल, कति मिठो लय बजायो, टेप गर्न पनि हुने, त्यही लय एकपल्ट फेरि बजाउन, मुग्ध भएर रामेशले भन्यो। म सङ्गीतकार हुँ र लय याद गरी बजाउन सक्ने। जे आयो मनमा त्यही बेला त्यही बजाएँ। जसरी चले औँला बाँसुरीका प्वालहरूमा तिनै स्वरहरू निस्के। रामेश मर्मज्ञ र पारखी थियो सङ्गीतको। उसले बुझ्यो त्यस अभिव्यक्तिलाई र फेरि बजाउन मसँग अनुरोध गर्यो। तर फेरि त्यही लय म कसरी बजाउन सक्थेँ र? मेरो कुरा सुनेर ऊ हाँस्यो। रामेश गीत लेख्छ, म सङ्गीत सिर्जना गर्छु। यी दुवै कुरा उल्टा हुन्, तर कहिलेकाहीँ यो सुल्टिन्छ। मैले लेखेका कतिपय गीतका आकृति रामेशले दिएको छ, अझ कति हरफ उसैले रचना पनि गरेको छ। त्यस्तै मैले मनमा जे आयो त्यही गाउँदा त्यही लयलाई टिपेर रामेशले कति गीतको सङ्गीत पनि बनाएको छ। नगल टोलको हाम्रो त्यो गरिब कोठाको भित्तामा एकपल्ट एउटा रसियन क्यालेन्डर कताबाट हो झुन्डिन आइपुगेको थियो। 5-6 वर्ष सानी केटीले गालामा पेन्सिल अड्याएर केही सोचिरहेको चित्र भएको पातो महिना मरेपछि पर्लक्क पल्टियो। मलाई त्यो सानी नानीको एकाग्रता र भावुकताले अति छोयो। चित्रको शीर्षक थियो a little girl from Volga. जाडो महिनाको एक बिहान अकस्मात मेरो मुखबाट लयसँग गाँसिएर ती पङ्क्ति निस्के। आकाश नै आकाशभरि, आँखा नै आँखा छरी, हेर्न जाउँ कि भोल्गाकी सानी नानीलाई। हावा नै हावाभरि, ओठ नै ओठ छरी, चुम्न जाउँ कि भोल्गाकी सानी नानीलाई। पख पख, छेउमै हार्मोनियम समातेर बसेको रामेशले आत्तिँदै भन्यो। उसले त्यस लयलाई हार्मोनियमको पर्दाहरूमा टिप्यो। बिर्सन्छु कि भनेर कागजमा पनि टिप्यो। पछि त्यही लयमा अरू अन्तराको लय थपेर रामेशले पुरा गीतको लय तयार गर्यो। मैले माथिको पङ्क्तिमा अन्तराको अरू शब्द थपेर पुरा गीत तयार गरेँ। पछि राल्फा समूहको ज्यादै लोकप्रिय गीत भयो त्यो। धेरै बेरसम्म पुलमा बसेर बाँसुरी बजाएपछि हामी फर्क्यौँ। अघि तिमीले बजाएको लय टिप्न पाए साह्रै राम्रो रचना तयार हुन्थ्यो। पछिसम्म रामेश चुकचुकाउँदै थियो। खाना खाएपछि गीत नसुनाए धरै पाइएन। अब कहिले आउने हो कहिले? गीत नसुनाए कहाँ हुन्छ र? गौरी दाईको मसिनो धिपीलाई हामीले लत्याउन सकेनौँ। गाउन थाल्यौँ गीत। बास बसेका परदेशीहरू पनि उठेर हामी भएको ठाउँमा जम्मा हुन थाले। दुईटा जति गीत के गाएका थियौँ। कमिज पाइन्ट लगाएको, तेल लगाएर कपाल चिप्लो पारेको, कालो वर्णको होचो होचो कसिलो जिउ भएको एकजना त्यस्तै 25-26 वर्षको मान्छे सटासट हाम्रो जमघटमा आइपुग्यो। उसले हाम्रो र अरू कसैको पर्वाह गरेन। हाम्रो गिटारको आवाजलाई उसले हातले रोक्यो। इसाराले हामीलाई पनि चुप लाग्न लगायो र अनायास कुखुराको भालेले जस्तै टाउको तलमाथि सारी सारी छड्के मोन्टो लाएर कता कता सिनेमाको हिरोको छाँटमा हिन्दी फिल्मी गीत गाउन थाल्यो। आए क्या बात हो गई, तुमने काजल लगाया दिन में रात हो गई। कस्तो छ गीत? बडा शानदारसँग उसले सोध्यो। उसको भाव भङ्गिमाले भन्थ्यो, तिमी पाके मान्छेहरू के बुझ्थ्यौ यस्ता असली गीत? अच्छा, कसैको किन्चित पर्वाह नगरी अलिअलि व्यङ्ग्यात्मक हाँसो हाँस्दै कुखुराको भाले धल्के झैँ धलक धलक गर्दै ऊ हिँडेर अँध्यारोमा नदेखिने भयो। उसले त हामीलाई दुई कौडीको पनि ठानेन। गाउँघरका पाके मान्छेहरूमाझ बडा गीत गाएर हिरो भएको। सायद यही सोचेर ऊ हाम्रो सेखी झार्न आएको थियो र उसको विचारमा आफू सफल पनि भएको थियो। उसले हाम्रो गीत सुन्ने कति पनि इच्छा राखेन। के सुन्ने यस्ता झुसेमुसे नेपाली पाखे गीत? खाल खालका मूर्तिहरू भेटिन्छन्। कहाँको हो यो जुल्फे? ऊ गएपछि उसका बारेमा मान्छेहरू सोधपुछ गर्न थाले। कसैको श्रोता माझबाट जवाब दियो, काङ्गेल टिङ्लातिरको छेत्री हो, आसामबाट घर फिरेको, पर राउतको घरमा बास बसेको छ। अरू एक घन्टा जति हामीले आफ्नै दुःख सुखका गीत सुनायौँ र सुत्यौँ। ओखलढुङ्गा पुग्न त हो, के हतार छ?
बिहानको भात रम्बुवामै खाएपछि लागेको पैसा तिरेर दाजुभाउसँग हामीले बिदा माग्यौँ। सानी परी आफ्नो सानो भाइको स्याहार सुसारमा व्यस्त थिए। एक पुरिया बिस्कुट उसको हातमा राखिदियौँ। अलिकति हाँसी ऊ। आहा, यी परी जवानीमा कति सुन्दरी हुन्छ होली। दन्त्य कथामा झैँ यो गरिब परिवारमा कुनै देउताको सराप परेर जन्मिन आइपुगेको त होइन। सरापको समय सकिसकेपछि पनि यही बस्ती त? अह, बस्दिनँ, उड्दै उड्दै जान्छे माथि आकाशतिर, बिलाउँछे बादलभित्र। रम्बुवाको काठे साँगु ठाउँ ठाउँमा गाँसी गाँसी ऐया हो लौ लौ, खाउँला है सुर्ती, लाउँला है पिरती, जाउँला है हाँसी हाँसी, ऐया लौ लौ। गाउँले मायालुहरूले रम्बुवाको पुललाई लिएर थुप्रै गीत रचेका छन्। मायालुहरूको प्यारो पुलको माझ एकछिन उभिएर तल निलो दुधकोसी एक टकले हेरिरह्यौँ। आम्मै, क्या हो, पुल त मासतिर बग्दै गइरहेको छ नि। ए रामेश, पुल त बग्दैछ नि, आत्तिए जस्तो गरी भने मैले। पानी तलतिर बगे, पानी माथिको पुल मासतिर बग्छ, के भयो त? उसको उत्तरले हामी दुवैजना हाँस्यौँ। ठोट्ने खोलाको बगरै बगर ठाउँ ठाउँमा जङ्गार तर्दै एक सुरले यात्रा गरिरहेका थियौँ हामी। बगर छाडेर बाटो सानो खेतभित्र सुत्त पस्यो। टक्क अडिएँ म। पोहोर 2027 साल कार्तिक मङ्सिरतिर रामेश र म ओखलढुङ्गा र सोलुमा कार्यक्रम दिन बुइपाबाट बडा जोसका साथ हिँडेका थियौँ। हामी दुई भाइको जिउमा चक्लेट रङको एकै खाले ज्याकेट, दुवैको ढाडमा उस्तै खाले झोला र दुवैको काँधमा एक एकवटा गिटार थियो। धेरै वर्ष सँगै रहेकाले होला हाम्रो भावभङ्गीमा छाँटकाँट, बोलाइ चलाइ र अनुहारको नाप नक्सा पनि सायद एकरूपता देखिन्थ्यो कि। अनुहारभरि मुजै मुजा परेका, जुङ्गादारी झुस्स भएका, हातमा लौरो लिएका एकजना बाहुन जातिका बुढा मान्छेले बाटो रोकी धमिलो आँखाले यही ठाउँमा एक तकले हामीलाई गडेर हेर्दै प्रश्न गरेका थिए, तिमीहरू जुम्ले हौ? कसरी थाहा पाउनुभयो बा तपाईँले? साँच्चै चिन्नुभयो, हामी जुम्ल्या नै हौँ। म राम, ऊ लक्ष्मण। रामेशको जवाफले अनि आफ्नो सही अनुमानले उज्यालो अनुहार पारेर मक्ख पर्दै हिँडेका थिए ती बुढा मान्छे। हामी पनि हाँस्दै मक्ख पर्दै हिँडेका थियौँ। पाठकहरू, यही मज्जा यात्राको। ठोट्ने खोलाको तीन तले छाँगोको शीतल ओतमा सुस्ताउन बस्यौँ दुई भाइ। प्रकृतिले कति राम्रो झरना बनाएको रहेछ यहाँ, कति शान्त शीतल र मनोहर ठाउँ यो। झरनाबाट उछिटेर आएका पानीका मसिना थोपाहरूले हाम्रो गाला र शिरलाई एकनासले चुमिरहेका थिए। लाग्थ्यो यो एकान्तमा झरनाको शीतल सङ्गीत सुन्न पत्थरको मूर्ति भएर यहीँ जमौँ, युग युगसम्म अचल भएर बसिरहौँ। झरना छेउ जलुकीको पात टिपेर रामेशले अगाउजी पानी पियो। फेरि ठोट्नेको उही बगरे बाटो र ठाउँ ठाउँको उही झङ्कार। खोलाको पानी त्यति घटिसकेको थिएन। दुई भाइ एकले अर्कोलाई समात्दै जङ्गार तर्दै बाटो काट्न थाल्यौँ। तिलङ्गेको सानो उकालो छेउको धिस्कोमा आलो चिहान देखा पर्यो। कतै कोही मरेछ। चारखुको उकालोमा रामेशले आफ्नो विगतको बिजोगपूर्ण जीवन कथा सुनाउन थाल्यो। मञ्जुल हाकिमको छोरा भएर मोज मजा र सुखमा हुर्केका हामी बिस्तारै बिस्तारै दुःखको भुवनीमा घुम्न डुल्न थाल्यौँ। बा डायबिटिज र टिबीको दीर्घ रोगी हुनुहुन्थ्यो। सधैँ ओछ्यानको बास। घरको सम्पत्ति बिस्तारै सकिँदै गयो। बन्दुक बिक्री भयो, घोडा पनि बिक्री भयो, सुन चाँदीका गहना गुडिया सबै साहुकहाँ पुगे। अर्की आमाको दृष्टि हामीप्रति राम्रो थिएन। हुँदाहुँदा नुन नहालेको अलिनो झोलको तिउन खान थाल्यौँ हामीले। राति कोठामा बत्ती हुँदैन थियो। दिनभरि हामी बारीमा ढोड र झिक्रा खोज्थ्यौँ। राति त्यही बालेर एकछिन कोठा उज्यालो पार्थ्यौँ। जाडोयाममा त हाम्रो महाबिजोगै हुन्थ्यो। कक्रेर मर्छौँ कि जस्तो लाग्थ्यो। राम्रो खानाको अभावले हामी सबैको शरीर दाउरा जस्तै सुकेको थियो। 17 सालको काण्डले ठुल्दाईलाई काठमाडौँको जेलमा कोचेको थियो। घरको चरम दुःखले सानी भतिजी मधु, भतिजा शङ्कर र अन्त्यमा भाउजूको जीवन गयो। गोरख दाई ओखलढुङ्गाबाट 11 कोस टाढा बुइपामा शिक्षक हुनुहुन्थ्यो। गोरख दाई अहिले पनि बुइपामै शिक्षक हुनुहुन्छ। बा हप्तावारी हात खर्च चलाउन दाईसँग पैसा मागेर ल्याउन मलाई बराबर बुइपा पठाउनुहुन्थ्यो। महिनाको 3-4 पल्ट म एक्लै यो बाटो रुँदै रुँदै हिँडेथेँ। मेरा आँखा रसाए रामेशको दुखी कथाले। मैले काठमाडौँमा रामेश र अरिमलाई भेट्दा त्यहाँ पनि त्यस्तै दुःखभित्र बाँचेका थिए उनीहरू। तेबालको सानो कोठामा पहिलोपल्ट रामेशले मलाई लगेर गीत सुनाएपछि त्यस रात भोकै सुत्ने उनीहरूको तर्खर देखेर बसन्तपुरको कोठामा म एक्लै रोएको थिएँ। दुःख सुख चिनेको थियो मेरो साथीको जीवनले, त्यसैले पाको र भरोसा लाग्दो थियो। भन्ज्याङको चौतारीभन्दा अलि वरको सानो चिया पसलमा पुगौँला, पानी खाउँला, चिया चिउरा खाउँला, मजाले थकाइ मारौँला भन्ने सानो सपना मनमा सँगाल्दै उकालो चढिरहेका थियौँ हामी। चियाघरको भत्किएको कटेरोले हाम्रो सपना चर्याम चुरुम पारिदियो। चर्खुका जाली झेली फटाहरूले आखिर ती दिदीहरूलाई खेदेरै छाडेछन्। बाटो छेउ सानो चिया पसल थापेर बसेकी दिदी कहाँ केही महिना अघि बुइपा जाँदा चियासिया पिएपछि हामीले एक सरको गीत गाएका थियौँ। दुखी गरिब असहाय अबलालाई माया दया दर्शाउने खालका गीतहरू सुनेपछि ती दिदीले आँखाभरि दबदब आँसु पार्दै भनेकी थिइन्, भाइ हो, मेरो दुःखको पनि एउटा गीत बनाइदेऊ न। चारखुका ठुलाहरूले मलाई धामीसँग बात लगाइदिएर गाउँबाट खेद्न खोजिरहेछन्। म एक्ली, मेरो कोही छैन। भाइ हो, अर्को पटक तिमीहरू यो बाटो हिँड्दा म यहाँ हुन्न होला। माथि चौतारामा बसेका मान्छेहरूसँग हामीले ती दिदीबारे सोध्यौँ।
डाँडो कटाइदिए। लापरवाही साथ एकजना अधबैँसे बाहुनले जरखरेको स्वरमा जवाफ दियो, बुझ्यौ, यो कुलोको पहरोबाट एकपल्ट म झन्डै खसेको। यी यहाँ सेतो सर्पले मेरो एकजना साथीलाई खेदेको रे। यही होचो पहरामा भारी थोकिएर एकजना भरिया तल खसेर थरै मरेको रे। यो बरको बोटमा एकपल्ट ठुलो अरिङ्गालको गोलो थियो रे। के कारणले हो, यही चौतारामा थकाइ मार्न बसेको एकजना बटुवालाई सारा अरिङ्गाल खनिएर चिले रे। त्यो बिचरा मान्छे त्यहीँ भुतुक्क परेछ। एकपल्ट बुइपा जाँदा मिठो फापर पाकेको याममा एक जोडी च्याखुरा यही फाफर बारी नै बारी कुदिरहेका थिए। रामेशको संस्मरण सुन्दा लाग्थ्यो ऊ यो बाटोको खाँती जानकार हो। रुम्तीको उकालो चढ्दा निधाउरो सूर्य डाँडाको पल्लोपट्टि घुप्लुक्क घोप्थ्यो। त्यही बेला मैले बोकेको झोला चटक्क चुँडिएर घद्रक्क भुइँमा बजारियो। लौ मार्यो, क्यासेट प्लेयर पो फुट्यो क्यारे, बिग्रियो पनि कि। हत्तपत्त झोलाबाट प्लेयर झिकेर बजाएँ। त्यस्तै एक टुक्रा मिठो गीत सुनाएँ। बल्ल मन ढुक्क भयो। रामेशले पनि ढुक्कको लामो सास फेरेर आफ्नो झोलाबाट मनचिन्ते थैलो निकाल्यो। पाठकहरू, उसको मनचिन्ते पहेँलो थैलोले पूर्वतिर ठुलो प्रसिद्धि कमाएको थियो। साथीहरूलाई चोटपटक लाग्दा त्यस थैलोले शङ्कर तेल, कपास र ब्यान्डेज निकाल्थ्यो। कसैलाई ज्वरो सोरो आयो, कपाल सपाल दुख्यो भने भिक्स, स्प्रे इत्यादि दबाई झिकिहाल्थ्यो। पेट दुखे सत्य जीवन दिन्थ्यो। ताक चुडिए, लुगा उद्रे तुरन्त सियो धागोको व्यवस्था गरिदिइहाल्थ्यो। किराले टोके हिमालय तेलको सिसी तयार। के थिएन त्यो मनचिन्ते झोलामा। मेरो ठुलो झोलाको खकन के चुडिएको थियो, यामानको खाप सियो र मोटो मैन धागो निस्किहाल्यो। 5 मिनटमै झोला तयार। क्या बात मनचिन्ते थैलो, हाम्रो यात्राको असल र योग्य साथी। ठाडो उकालोबाट फुत्त निस्किँदा ओखलढुङ्गा बजार दिल लुट्नेवाला जादुगरको फिल्मी लयमा हरेराम गाइरहेको थियो। पल्लो बजार पुग्दा ओखलढुङ्गा रातिको भात खाई सिद्ध्याएर आनन्द लिइरहेको थियो। हामीलाई चियाको औधी तिर्सना लागेको थियो। ओखलढुङ्गाले मलिन जवाफ दियो, दुध सिद्धियो बाबु। रात परिसकेको थियो। लुखुर लुखुर लखतरान परेर हिँडेका हामीलाई ओखलढुङ्गाले चिनेन। ठिकै भयो पनि। ठुलदाजु, किरण, प्रकाश सबै प्रसन्न थिए हाम्रो आकस्मिक आगमनले। फुर्तिला र जाँगरिला प्यारा भतिजाहरूले चिया खुवाए, मिठो भात खुवाए। घर भनेको घरै हो। ओखलढुङ्गा कति प्यारो नाउँ मेरा लागि, कति आफन्ती व्यवहार गर्छ यसले मलाई। के दिएन ओखलढुङ्गाले मलाई? गलाभरि फुलको माला, शरीरभरि अबिर। हाम्रा गीत, कविता र व्यवहारबाट रिझिएर बिदाईका बेला राल्फा दाई जिन्दाबाद भन्दै हामीप्रति हार्दिकता व्यक्त गर्ने ससाना बालक भाइहरू। मञ्जुल बाबु बस्नुहोस्, यहीँ बस्नुहोस्, एउटी राम्री स्वभावकी केटी बिहे गर्नुहोस्, घर व्यवहारका लागि चाहिने सबै चिजबिज हामी जुटाइदिन्छौँ। अभिभावक जस्ता आफन्तहरू। लौ ओखलढुङ्गै बस्ने घडेरी चाहिँ मै दिन्छु तपाईँलाई भन्ने हितैषीहरू। बिरानो देशमा मै मरे भने रोइदिने कोही छैन भन्ने गीत गाउँदा त्यसो नभन, हामी छौँ तिमीहरूका लागि भन्दै हामीप्रति गाढा संवेदना व्यक्त गर्ने श्रोताहरू। कुनै कुनै क्षण उदास र निराश भएर बस्दा तिमीहरू जस्ताले पनि यस्तो गर्न सुहाउँछ? तिमीहरूको पछि लागेर तिमीहरूले खनेको बाटो हिँड्ने मान्छेलाई यसले कस्तो असर पर्ला? लौ उठ, बोक गिटार र देखाऊ बाटो अँध्यारोमा अचेत भएर सुतेकाहरूलाई। हामी छौँ तिमीहरूको पछाडि भनी हाम्रो हौसला बुलन्द गर्ने प्रेरक दाजुहरू। गिटारको तार छिनेर ल्याएको जगेडा तार पनि सकिएपछि गिटार सिटार एउटा कुनामा थन्क्याउँदै बैरागिएर बस्दा काठमाडौँबाट तार झिकाइदिएर गिटारभरि तम्म तार भरिदिँदै लौ बजाओ गिटार भन्दै हाम्रो हातमा बाजा राखिदिने शुभेच्छुक सहयोगीहरू। यी कलाकार भाइहरू हाम्रो मात्र होइन, देशकै सम्पत्ति हुन्। यिनीहरूको कुरामा सत्यता छ। हामीले बोल्न नसकेका कुरा यिनीहरू बोल्छन् भनी हाम्रो कदर गर्ने समाजसेवीहरू। ठुलो नबन, नाम र प्रसिद्धिले नमात, अहङ्कारी र दम्बी नबन, मान्छेको मन जितेर काम गर्ने गर, रक्सी, केटी र पैसाको लाभबाट जोगिनु भन्ने पाका बुजुर्गहरू। कला, सिप, स्नेह र उत्साह भरेर मेरो जीवनको बहावलाई नै स्वस्थ र रमणीय दिशातिर प्रवाहित गर्ने मेरो प्यारो साथी रामेश, के दिएन ओखलढुङ्गाले मलाई। तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो मेरो प्यारो ओखलढुङ्गा। मिठो सङ्गीतले सिँगारेको थियो कविवर सिद्धिचरणको यस प्रसिद्ध कवितालाई रामेशले। उहाँका नाममा एउटा चिठी लेख्न मन लाग्यो मलाई। कविज्यू, तपाईँको ओखलढुङ्गा साँच्चै प्यारो लाग्यो। कृपया ओखलढुङ्गाको प्रशंसामा मलाई पनि एउटा कविता लेख्न अनुमति दिनुहोस्। त्यसबेला ओखलढुङ्गा एउटा मनमोहक रङ्गीन फुलबारी बनेको थियो गीत, सङ्गीत र कविताको। मोहन, लोकु, अनन्त, सौजन्या, अक्कल, कृष्ण, रामेश हामी सबै मौरी, पुतली, भमरा र फुलचरीहरू भएका थियौँ त्यस फुलबारीको। मिठो गुलियो फुलको रस, मगमग बास्ना र फुलका विविध रूप रङमा मग्न र मस्त थियौँ हामी। कविता कसका लागि? विलासी कि श्रमिकहरूका लागि? प्रमुख विषय यही हुन्थ्यो हाम्रो। कविताको सशक्त र कमजोर पक्षको पनि खुलेर बहस हुन्थ्यो। हाम्रो बहस, वाद विवाद र मूल्याङ्कनको निचोड स्वरूप हामी यो उद्घोष गर्न चाहन्थ्यौँ, अमूर्त, क्लिष्ट, यौनवादी होइन। हाम्रा कलाकृतिहरू सरल, सुबोध, सुन्दर, स्वस्थ र जीवनदायी हुन्, जनहितकारी हुन्।
दिनभरि हामी माथि बजारमा साहित्यिक संसारमा रम्ने घुम्ने गर्थ्यौँ अनि राति तल शीतलपुरको घरमा कोठे गीती कार्यक्रम चलाउँथ्यौँ। दिनभरि खेतबारीमा काम गरेर थाकेका खेताला गोठाला झिसमिसेदेखिको घरधन्दा सकेर आमा दिदी भाउजूहरू सबै रातिको खाना खाइसकेपछि टर्च राँको र लालटिन बाल्दै हाम्रो वासस्थानमा जम्मा हुन्थे। हामी सधैँ राति अबेरसम्म गीत सुनाउँथ्यौँ। सुनाउँथ्यौँ मात्र होइन, केही आग्रह र धिपी गर्दै श्रोताहरूलाई पनि हामी गीत गाउन लगाउँथ्यौँ। एक रात माथि माथि काली लेक बस्ने एकजना रौसे भाइ हाम्रो गीत जमघटमा आइपुगे। उनी निरबहादुर दाईकहाँ गोठाला बसेका रहेछन्। ती भाइले जोर मुर्चुङ्गा खप्ट्याएर यति मिठो लेकाली ठेट धुन सुनाए कि त्यसलाई क्यासेटमा रेकर्ड नगरी हाम्रो मन केही गरी पनि मानेन। त्यसपछि भाइले सानो गोजे मुरली झिकेर त्यस्तै खाती भाका फेरि फेरि बजाए। रामेशले त्यस धुनको शीर्षक राख्यो, लेकाली मुरलीभित्रको लेख। ओहो पाठकहरू, आज ती क्षणहरू सम्झँदा पनि मन कटक्क काटिएर आउँछ। अब हामीले ती क्षण, ती पात्र र ती ठाउँहरू अथवा भनौँ त्यस्तो सुखद संयोग फेरि जीवनमा कहाँ पाउनु र। प्रत्येक दिनको नियमित कोठे कार्यक्रमको श्रोताको सङ्ख्या दिन पर दिन थप्दै लान थाल्यो। कोठाको क्षमताले श्रोताको उपस्थितिलाई थाम्न सकेन। गाउँभरिका श्रोता अटाउने गौचरणको प्राथमिक स्कुलमा गाउँका हाम्रा दाजुहरूले गीती कार्यक्रम आयोजना गर्नुभयो। स्कुलको आँगनमा झलमल्ल मैनटोल राखियो त्यस रात। एकछिनपछि वरिपरि चारैतिर राँकाहरू देखिन थाले। राँकाहरू हुरहुराउँदै सल्कँदै उज्यालो फ्याँक्दै पाखाभरि जताततै सलबलाइरहेका थिए। मनमुग्धकारी दृश्य थियो त्यो। पाठकहरू, साँच्चै तपाईँहरूले पनि हेर्न लायकको थियो त्यो दृश्य। हेर्दा हेर्दै राँकाहरू घिन्ताङ घिन्ताङ मादल बजाउँदै अरे हो अरे हो भन्दै लोकगीत सोरिएर मैनटोल राखेको ठाउँमा आइपुगे। लाग्थ्यो आइपुगे पुतलीका फौजहरू बत्तीको रमाइलामा झुम्मिन। माथि बजारबाट पनि आए लाइट र लालटिनहरू। अन्त्यमा मैनटोल स्कुलको घरभित्र पसाइयो। आजको यो रात यो सानो स्कुलको छानामुनि हाम्रा राल्फा भाइहरूले हामीलाई गीत सुनाउँदैछन्। यिनीहरूका गीत सुन्न टाढा टाढाबाट अँधेरी रात अप्ठ्यारो बाटो केही पर्वाह नगरी हामी आएका छौँ। तपाईँहरूलाई राल्फा भनेको के हो जस्तो लाग्ला। मेरो अर्थमा राल्फा भनेको जनता हो। राल्फाका गीतहरू जनताका गीतहरू हुन्। जुन गीतले हाम्रो जीवनको आँसु मर्मको कथा भन्छ, जुन गीतले सुखले बाँच्न पाए पनि हुन्थ्यो भन्ने हाम्रो इच्छा र सपनालाई पुरा गर्न मद्दत गर्छ, ती हाम्रै गीत हुन्। हामी भनेको जनता हौँ, ती जनताकै गीत हुन्। हाम्रो प्यारो ठुल्दाजु मेघबहादुर श्रेष्ठले कार्यक्रमबारे सानो परिचय दिनुभएपछि गीती कार्यक्रम सुरु गऱ्यौँ। 3 घन्टाभन्दा लामो समयसम्म हामीले भूमिका र गीत एकनासले सुनाइरह्यौँ। पलेटी मारेर अघि बस्नुभएका बुढी आमाहरूको धिपी पनि अनौठे थियो। रातभरि भए पनि गीत सुन्ने। हामी बुढीहरू फ्यासै मरिगयौँ भने फेरि कहाँ सुन्न पाउनु यस्ता गीतहरू। फेरि पछि पछि पनि गीत सुनाउन आउने बाचा अठोट बाँधेपछि मात्र कार्यक्रम समाप्त गर्ने अनुमति पायौँ हामीले। निभाइएका पुल्ठा राँकाहरू फेरि सल्केर छरिए चारैतिर। राँकाहरू गीत गाउँदै फर्किरहेका थिए। दुध कुन्द पानीको सराबर सराबर हुनुपर्छ चमेली सबैलाई बराबर, गरिबलाई नगर हेला, छेउको सियो माझैमा काइलो कोही बेला रेशम, सती घाटे बजारैमा फन्के रोटी थालमा हजुर, मह पार्ने मौरी परे माकुराको जालमा हजुर। तल गाउँको कार्यक्रमको प्रभावले माथि ओखलढुङ्गा बजारमा पनि हाम्रो कार्यक्रम आयोजना गरियो। खुला बजारको माझ छातीमा हामी कार्यक्रम प्रस्तुत गर्दै गीतहरू गाउँदै थियौँ। यता कामु सिडियो आफ्नो पावरको चर्तीकला देखाउन व्यस्त थिए। कला संस्कृतिलाई कदर गर्ने, आफ्नो भावना र हामीप्रति निकै उदार र आदरभाव राख्ने सिडियो आफ्नो कामको सिलसिलामा काठमाडौँ गएका थिए। त्यो मौका पारेर कामुले आफ्नो छोटोपनको परिचय उग्र रूपले दिन खोजिरहेका थिए। हजारौँ दर्शक समक्ष हामी गीत गाइरहेका थियौँ। त्यही बेला उनी गर्याप गर्याप पुलिस मार्च गराइरहेका थिए। म एकाग्र भएर भूमिका भनिरहेको थिएँ। उनी हाम्रो छेउछाउ सिआइडीहरूको खासखुस चलाइरहेका थिए। मलाई त्यो बेला मधुमालतीको कथाको याद आयो। राजा मधुकर वायुपङ्खी घोडामा चढेर आफ्नो गन्तव्य स्थानतिर वायुवेगले उड्छन्। पिशाचिनीहरूको ठूलो हुलले उनको पिछा गर्छ। अनेकन डरलाग्दा चिच्याहट कोकोहोलो मचाउँदै पिशाचिनीहरू घोडाको पुच्छरमा समातेर झुन्डिन पुग्छन्। तर राजा मधुकर कति पनि विचलित हुन्नन्। झुक्किएर पनि पछाडि फर्केर हेर्दैनन्। झुक्किएर भए पनि पछाडि फर्केर हेरेको भए उनी आकाशबाटै ढुङ्गा झैँ तल खस्ने थिए र उनको जीवन समाप्त हुने थियो। आफ्नो प्रयत्न विफल भएपछि अन्तमा तिनै पिशाचिनीका बथान आकाशबाट खसेर भूमिमा बज्रेर मर्न पुग्छन्। जनता ढाल बनेर बसेका थिए हाम्रा लागि। पिशाचिनीको हुल झैँ निकै बेर तर्साउन धम्क्याउन खोजेपछि आखिरमा केही सिप नलागेर कामु सिडियो सिआइडी र पुलिसहरू सबै एकचित भएर गीत सुन्न थाले। कार्यक्रम सकिएपछि पुलिसहरू भन्थे रे, कुरा र गीत त घतलाग्दा छन् राल्फाका। भोलिपल्ट कामु सिडियोले बजारका आयोजकहरूलाई स्पष्टीकरण दिन बोलाएछन्। मैले मन नपराएर भयो र मेरो छोरो मसँग झगडा गर्छ तपाईँहरूका लागि। आउने दिन छोराछोरीकै हुन्। त्यसो त मलाई पनि मन नपर्ने कहाँ हुन् र तपाईँका गीतहरू। हाकिमहरूको सारमा सार मिलाएर मन पर्दैन भनिदिन्छु, त्यति न हो। हल्ला हाँस्दै गुन्जदास दाईले भन्नुभयो, बडा स्पष्टीकरणको खाँचो पर्यो तपाईँलाई। शोषणरहित समाजको सिर्जना गर्ने आह्वानलाई सघाउने कुरा भने गीत गाए। उनीहरूले के बिराए, हामीले के बिरायौँ? के शोषण, अन्याय, अत्याचार, भ्रष्टाचारको विरोध नहोस् भन्ने चाहनुहुन्छ तपाईँ? ठुलदाजुले पनि बेसरी छाँसेर आउनुभएछ। राजा, व्यवस्था र संविधानलाई नछोइकन शोषक, जाली फटाको विरोध गर्दा केही फरक पर्दैन, उहाँ भन्नुहुन्थ्यो। हामी बजारतिर हिँड्दा हिजोको कार्यक्रमले रिझेका दर्शक हामीलाई देख्ने बित्तिकै मुसुक्क हाँस्थे। विद्यार्थी भाइ बहिनी गीत सार्न कापी कलम लिएर आउँथे। मिठी दिदीको होटलमा गिलास माझ्ने भाइले हामीलाई देख्ने बित्तिकै चमेलीको लय सुसेलीमा बजाएर सुनाए। त्यही साँझ बजारबाट घर झर्दै थियौँ। बजार छेउको घरनिर एउटा सानो बच्चाले हामीलाई देखेपछि तोते बोलीमा भन्यो, लाल फा। त्यो सानो बालकलाई मैले उचालेर मुहाई खाएँ। आहा, बालकहरू पवित्रताका प्रतिमूर्तिहरू। हेर्दा हेर्दै पृथ्वीले कोल्टी फेर्न थाल्यो। सर्दीका गङ्गटाहरू छड्के परेर ओखलढुङ्गाको डाँडाभित्र पनि पसेर हाम्रा जिउ र मुटुहरू कक्रक्क समाउन थाले। पर्याप्त लुगाफाटा अभावले जाडोसँग जुझ्न कठिन पर्न थाल्यो। लामो यात्राका कारण ध्वस्त भएको हाम्रो ल्याङफ्याङ ज्याकेटले आफ्नो जीर्ण स्वरमा उहिले हामीलाई भनिसकेको थियो, साथी हो, मेरो गति देखिहाल्यो, अब जाडोका लागि अर्कै जोरजाम गर है, म अब सक्दिनँ। अर्को जोरजाम कसरी गर्ने? यही न थियो समस्या। घाम अति प्यारो हुन थाल्यो हामीलाई। बिहान घाम ढिलो आउँथ्यो, तर शीतलपुरको खाँदमा हामी न्यानो घामको प्रतीक्षामा हुन्थ्यौँ। कुन बेला यही घामले गोमन साँपले दसे झैँ डस्थ्यो। अहिले यही घाम आमाको काख जस्तै न्यानो र प्यारो बनेको थियो। पहाड र काठमाडौँको जाडोमा फरक छ अघि मञ्जुल? ठाडे खोलाको सानो वनभित्र एक दिन रामेशले मलाई सोध्यो। हामी होल्पु भन्ने चिटिक्क परेको सानो राई बस्तीतिर घुम्न निस्केका थियौँ। काठमाडौँको जाडोले मुटु समातेर अरोरो पार्ने, पहाडको जाडोले चाहिँ छाला छेडेर जिङरिङ्ग पार्ने। जाडो पनि कति किसिमको। जाडोका विविध अनुभूतिबारे बतायो रामेशले। उसले फेरि एकपल्ट जाडोलाई गाली गर्यो, पापी जाडो, दुखी गरिबको शत्रु। चये चत्थु चली चत्ते चरा चप्पो चथी चले चक्क चत्ती चता चना चफु चला चपा चरे। होल्फुका दुईती राइनी युवतीले अत्यन्तै चखिलो पारामा पाल्से कुरा गरेर हामीलाई चकित तुल्याए। वल्लो र पल्लो घरबाट चलेको पाल्से कुराकानी सुन्न हाम्रा गोडा टक्क रोकिए। हामीलाई देखेर केटीहरू लजाए, अरू बोलेनन्। हामी मुसुमुसु हाँस्दै हिँड्यौँ। बोल्छन् गाउँघरका तरुणा तरुणी पाल्से कुरा र आफ्ना गोप्यताहरूबाट लुकाउन खोज्छन्। अहिले बोलेको पाल्से कुरा सजिलो र अति नै चलनचल्तीको थियो, तर अरू खाले पाल्से भाषा पनि छन् पहाडमा, जसको बनोटबारे कहिलेकाहीँ निकै नाम चलेका भाषाशास्त्रीले पनि एकपल्ट जिब्रो टोक्न बाध्य हुनुपर्छ। होल्पु गाउँ घुम्दा घुम्दै सोप्रू गाउँ पुग्यौँ। त्यहाँ एउटा मिसन हस्पिटल छ। धर्मको उद्देश्यले वा जेसुकै उद्देश्यले खोलिएको होस्, हस्पिटलले जनताको ठूलो सेवा गरेको छ। रामेछाप, सोलु, दिक्तेल, भोजपुरदेखिका मान्छे उपचार गर्न यहाँ आउँछन्। हाम्रा गीतहरूसँग परिचित नर्स बहिनीहरूले हाम्रो खातिर गर्नुभयो। हस्पिटलबारे धेरै जानकारी दिनुभयो। छाँटकाँटका स्वभाव र बानी बेहोरा भएका सनका विदेशी डाक्टरहरूको चर्चा गर्नुभयो, हाँस्नुभयो, हँसाउनुभयो। त्यही बेला चार पाँचजना मान्छे बिरामी लिएर आइपुगे। बुढा मान्छे घाँस झार्न बडरको रुखमा चढेछन्, लडेर जखम भए, करङ झिरिप्पै भएको छ, बिरामीका साथीमध्ये एकजनाले भने। नर्स बहिनीहरू हतारिनु भयो र हामीसँग माफी माग्दै बिरामीलाई डाक्टर कहाँ लिएर जानुभयो। जिन्दगीको के भरोसा, अहिले कुन बेला के हुने हो कसलाई थाहा। विरक्त मन लिएर साँझ ओखलढुङ्गा फर्कियौँ। घुरमैलो साँझमा चुपचाप हिँडिरहेका थियौँ। हाम्रो अघि ठुलो स्याउलाको भारी बोकेको मान्छे एकनास एक्लै बरबराउँदै हिँडिरहेको थियो। अब गोठमा गएर बङ्ग भारी मिल्काइदिन्छु अनि सुर्ती सुत्त तानेर बजार जान्छु। बजार गएर साउनीसँग रक्सी माग्छु। रक्सी खाएर गोठ छर्छु। गोठ छरेर भात पकाउँछु र खान्छु। रुखमानेको छोरोले बोलेको थियो, आ जान्न, रिसाए यत्रै शीत, मेरो त्यत्रो काम त्यसले गरिदिने हो र? बडा गोठाला रहेछ। गोठालाको इच्छा योजना कसले सुनिदिने? बाटोभरि एक्लै योजनाको पोका फुकाउँदै फुकाउँदै हिँडिरहेको थियो बिचरा। एक्लै कुरा गर्दै हिँड्ने, एक्लै हावभाव अभिनय गर्दै हिँड्ने, के के सम्झेर एक्लै हाँस्दै मुस्कुराउँदै हिँड्ने मान्छेहरू भेटिन्छन् ठाउँ ठाउँमा।